नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। अब सुन्नुहोस् आजका मुख्य मुख्य समाचारहरू यस प्रकार रहेका छन्। बाढी पहिरोबाट क्षतिग्रस्त पुल र सडक स्थानीय रूपमा निर्माण गर्न 25 अर्ब रुपियाँ लाग्ने अनुमान। रासपाका विभागीय प्रमुखहरूको जिम्मेवारी हेरफेर। घुमाएर लैजाँदा अलिकति भाडा बढाएर आँखा चिम्लिन सकिन्छ, तर अत्यधिक बढाए कारवाही हुन्छ, मन्त्री दाहाल। दशैंअघि बीपी राजमार्ग खुल्ने सम्भावना छैन, भौतिक मन्त्रालय। नेपाली सहित 33 आप्रवासी चढेको ट्रकमा मेक्सिकन सेनाले हान्यो गोली, 6 जनाको ज्यान गयो। तर लेबनानमा कार्यरत नेपालीले उद्धार गर्न भनेका छैनन् परराष्ट्र मन्त्रालय। बाढी पहिरो र डुबान प्रभावित 17,000 भन्दा बढीको उद्धार। विपदको समयमा सही सूचना प्रवाह गर्न आयोगको निर्देशन। नेपालको बाढी प्रकोपप्रति चिनिया परराष्ट्र मन्त्री सानवाले सहयोगको जनाए प्रतिबद्धता। प्रधानमन्त्रीसँग बङ्गलादेशकी मन्त्री हसनको शिष्टाचार भेट। भौतिक पूर्वाधार मन्त्रालयद्वारा क्षतिग्रस्त सडकको निरीक्षण। तोइन र फड्केलले जोगियो उत्तरी नाका तातोपानी। बाढी पहिरोले 100 भन्दा बढी विद्यालयमा क्षति। काभ्रेमा बाढी र पहिरोमा परेर हालसम्म 70 जनाको मृत्यु। दर्शक श्रोताहरू, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। बाढी पहिरोबाट क्षतिग्रस्त पुल र सडक स्थायी रूपमा निर्माण गर्न 25 अर्ब रुपियाँ लाग्ने अनुमान छ। गत साता मुलुकका विभिन्न स्थानमा गएको बाढी पहिरोका कारण भत्किएका सडक तथा पुलको स्थायी मर्मत गर्न 20 अर्बदेखि 25 अर्ब लागत लाग्न सक्ने अनुमान गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले क्षतिग्रस्त सडक निरीक्षणपछि संरचनाहरूको स्थायी रूपमा सुधार गर्न सो बराबरको बजेट आवश्यक भएको जनाएका छन्। रासपाका विभागीय प्रमुखको जिम्मेवारी हेरफेर। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीका विभागहरूको जिम्मेवारी हेरफेर गरेका छन्। रासपा प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठका अनुसार केही विभागको प्रमुख हेरफेर गरिएको छ भन्ने कुरा केही विभागमा प्रमुख मनोमय पनि गरिएको छ। यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले घुमाएर लैजाँदा यात्रुसँग लिने भाडा सरकारले आँखा चिम्लिदिएको तर अत्यधिक बढी लिए कारवाही गर्ने बताएका छन्। उनले असोज 11 र 12 गते राति बस चलाउन नसक्ने अवस्थामा चलाएमा र कसैको भनेको नटेरेमा कारवाही गर्ने समेत उनले बताएका छन्। दशैंअघि बीपी राजमार्ग खुल्ने सम्भावना छैन, भौतिक मन्त्रालय। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अवरुद्ध बीपी राजमार्ग दशैंअघि खुल्ने सम्भावना नरहेको जानकारी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बिहिबार पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव केशव बहादुर शर्माले अवरुद्ध बीपी राजमार्ग दशैंअघि सञ्चालनमा नआउने जानकारी दिएका हुन्। नेपाली सहित 33 आप्रवासी चढेको ट्रकमा मेक्सिकन सेनाले हान्यो गोली, 6 जनाको ज्यान गयो। आप्रवासीहरू चढेको एउटा ट्रकमा मेक्सिकन सेनाले गोली चलाउँदा 6 जनाको ज्यान गएको छ। मङ्गलबार साँझ क्वाट्रेमालासँगको सीमाबाट करिब 40 किलोमिटर उत्तरमा भएको घटनामा थप 10 घाइते भएको मेक्सिको रक्षा मन्त्रालयले जनाएको छ। बाढी पहिरो र डुबान प्रभावित 17,000 भन्दा बढीको उद्धार। बाढी पहिरो र डुबान लगायत प्राकृतिक प्रकोप र विपदमा 17,210 जना सकुशल उद्धार गरिएको छ। विपद खाद्य उद्धारमा खटिएका नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र स्वयंसेवकबाट बिहिबार बिहानसम्म 17,000 भन्दा बढीको उद्धार गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋषिराम तिवारीले जानकारी दिएका छन्। विपदको बेला सही सूचना प्रवाह गर्न आयोगको निर्देशन छ। राष्ट्रिय सूचना आयोगले बाढी पहिरो जस्ता विपदका क्रममा सार्वजनिक निकायलाई सही सूचना प्रवाह गर्न निर्देशन दिएको हो। नेपालको बाढी प्रकोपप्रति चिनिया परराष्ट्र मन्त्री सातवानाले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। 200 भन्दा बढीको ज्यान जाने गरी हालै नेपालमा गएको भीषण बाढी पहिरोप्रति चीनले सामना व्यक्त गर्दै सहयोगको आश्रय गरेका छन्। बुधबार चिनिया राष्ट्रपति वाङ चिङले नेपाली सहकर्मी डाक्टर आर्जु राणा देउवालाई सामान्य सन्देश पठाए। यसमा जनतालाई हामीले केही न केही सहयोग गर्नेछौँ भनी प्रतिबद्धता जनाएका छन्।
यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालमा भ्रमणमा रहेकी बङ्गलादेशकी वन वातावरण जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हादीले शिष्टाचार भेटवार्ता गरेकी छिन्। भौतिक पूर्वाधार मन्त्रालयद्वारा क्षतिग्रस्त सडकको निरीक्षण भइरहेको छ। बाढी तथा कटानले क्षतिग्रस्त बनेको बीपी राजमार्गको मुख्य मुख्य भागको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको टोलीले निरीक्षण गरेको छ। केही दिन अघि बाढीले क्षतिग्रस्त उक्त राजमार्गको बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरूले निरीक्षण गरेका हुन्। नेपाल भारत बङ्गलादेश बीच 40 मेगावाट विद्युत निर्यात गर्ने त्रिपक्षीय सम्झौता भएको छ। नेपालमा उत्पादित विद्युत बङ्गलादेश निर्यात गर्न नेपाल भारत बङ्गलादेश बीच त्रिपक्षीय सम्झौता भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक समारोहबीच नेपालको तर्फबाट विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, भारतको तर्फबाट एनटीपीसी विद्युत व्यापार निगमकी प्रमुख कार्यकारी अधिकृत रेणु नाङ र बङ्गलादेशको तर्फबाट बङ्गलादेश पावर डेभलपमेन्टको बोर्डका अध्यक्ष मोहम्मद रेजुकलबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। 10 वर्षमा 5000 मेगावाट निर्यातको लक्ष्य लिएको नेपालको पहिलो चरणमा 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्ने प्राधिकरणले जनाएको छ। हरेक वर्षको 15 जुनदेखि 25 नोभेम्बरसम्म 5 वर्ष 40 मेगावाट विद्युत ढल्केबरबाट मुजरफस रूपमा ट्रान्समिटर लाइन मार्फत बङ्गलादेश निर्यात गरिने उनले बताएका छन्। सम्झौता समारोहमा ऊर्जा मन्त्री दीपक खड्काले विद्युत व्यवसाय सम्बन्धी त्रिपक्षीय सम्झौता ऐतिहासिक भएको, उनले नेपाल र नेपालीको पहिलो पटक र दोस्रो मुलुकमा विद्युत निर्यात गर्न लागेको भन्दै यसमा भारतको सहयोग महत्त्वपूर्ण रहेको जिकिर समेत गरेका हुन्। त्यस्तै बङ्गलादेशका वन वातावरण जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना खानले विद्युतसँगै अन्य क्षेत्रमा नेपाल भारत बङ्गलादेश बीचको सहकार्यलाई प्राथमिकतामा राख्ने बताएका छन्। सम्झौतासँगै नेपाल भारत बङ्गलादेश त्रिपक्षीय सम्बन्ध थप प्रगाढ हुने उनले बताएका हुन्। त्यस्तै नेपालका लागि भारतीय राजदूत नवीन त्रिवासीले त्रिपक्षीय सम्झौताले विद्युत कनेक्टिभिटीमा नयाँ आयात थपिएको बताएका हुन्। दुई देशबीचको समन्वय निकै प्रगाढ रहेको भन्दै नेपालको विद्युत विकासमा भारतले आवश्यक सहयोग गर्ने बताएका हुन्। त्यस्तै उनले नेपालमा बाढी पहिरोका कारण भएको क्षतिप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सहानुभूति पत्र पठाउनु भएको जानकारी दिएका छन्। बङ्गलादेशलाई विद्युत बिक्री गर्न गरी स्वीकृत पाए पनि विभिन्न कारणले सम्झौता भने हुन सकेको थिएन। ढल्केबरबाट मुजफ्फर हुँदै बङ्गलादेशको भेरमारामा विद्युत पुग्ने प्राधिकरणले जनाएको छ। बङ्गलादेशले सन् 2040 सम्ममा नेपालबाट 9000 मेगावाट बिजुली लैजाने र यसअघि नै घोषणा गरिसकेको छ। नेपाल र भारतबीच पनि 10 वर्षमा 10,000 बिजुली निर्यात गर्ने सम्बन्धमा दीर्घकालीन सम्झौता भइरहेको छ। अब सुन्नुहोस् विश्व समाचार। इजरायल र इरान आम्ने सामने सयौं मिसाइल प्रहार भइसकेको छ। इरानले इजरायलमाथि सयौं मिसाइल प्रहार गरेको छ। इरानले मङ्गलबार इजरायलमाथि मिसाइल प्रहार गरेको हो। तीमध्ये केही केही मिसाइल इजरायलको सहरी क्षेत्रमा खसेको अन्तर्राष्ट्रिय मिडियाहरूले उल्लेख गरेका छन्। इजरायलमाथि इरानले दोस्रो पटक आक्रमण गरेको हो। यसअघि गत अप्रेलमा पनि ड्रोनबाट आक्रमण गरेको थियो। इजरायली सेनाले आक्रमण रोकिएको बताए पनि इरानले गरेको आक्रमणबाट कति क्षति भयो भन्ने बारे अहिलेसम्म खुलाइएको छैन। इजरायलको विदेश मन्त्रालयले भने इरानले 181 वटा मिसाइल प्रहार गरेको बताएको छ। आक्रमणबाट एकजना प्यालेस्टिनीको मृत्यु भएको र दुईजना घाइते भएको मन्त्रालयले उल्लेख गरेको छ। इरानको आक्रमणबाट लिएर इजरायलले कडा निन्दा गरेको छ। इरानी शासन विश्व शान्तिका लागि नै खतरा रहेको इजरायलले बताएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आक्रमण गरेको इरानले ठूलो गल्ती गरेको बताएका छन्। आक्रमण इरानलाई महँगो पर्ने प्रधानमन्त्रीले चेतावनी समेत दिएका छन्। इरानले भने तलमाथि नगरी पुनः मिसाइल प्रहार गरेर चेतावनी दिइरहेको छ। इरानले मङ्गलबार स्थानीय समय अनुसार साँझ 7 बजे अबिरल आसपासमा क्षेत्रमा मिसाइल प्रहार गरेको थियो। इजरायली सेना मध्य दक्षिण भूभागमा आक्रमण भएको पुष्टि भएको छ। इजरायलले केही मिसाइल बाहेक सबै परास्त गरेको बताएको छ, तर इरानी सेनाले 90% बढी मिसाइल टार्गेटमै खसेको जनाएको छ। इरानको सरकारी मिडिया अनुसार ती मिसाइल इजरायलको सैन्य केन्द्रहरूमा केन्द्रित थियो, तर इजरायलको एयर डिफेन्सले मिसाइललाई नष्ट गरेको दावी गरिएको छ। टाइम्स अफ इजरायलका अनुसार इरानी आक्रमणबाट र इरानी आक्रमणको कारण करिब 1 करोड इजरायली नागरिक सेटलमेन्टमा पुग्नु परेको छ। इरानी आक्रमणलाई पनि परास्त गरिएको टाइम्स अफ इजरायलले उल्लेख गरेको छ।